आज चाहिँ हामी सबजना साथीहरू मिलेर घुम्न जान थाल्यो। किन यहाँबाट जाउँ, यहाँनिर हाम्रो बाइक चाहिँ यहीँनिर भएको यति हो, यति कान्छा पनि भर्खरै आइपुग्यो। यहाँबाट उतातिर जाने होइन, यति अगाडिबाट। के भयो, जाँदैन? यो धस्यो, अलिकति ठेल्नुपर्छ पक्, बिस्तारै बिस्तारै। बाइक चाहिँ सबजना अब यहीँ पार्किङ हाल्न थालेछ।
बिएमडब्लुको चाबी हो यार।
हुर्याइन्छौँ।
मैले अघि यसरी पानी खाएको है, हेलमेट भारी भएर झन्डै यसरी लडेको।
लम्मै दलदल हो क्या अगाडि? ल ओइ साँच्चीकै धसेला मुला, घुँडा घुँडा पुगिसक्यो। ओइ सबिन धस्यो मुला, घुँडा घुँडा पुगिसक्यो हेर्न। ल त्यो ढुङ्गा बिचको हटाइदिन पहिला, बिस्तारै बिस्तारै गरे, बिस्तारै एक्सिलेटर लिए। हो यति हिँड्दै गयो होइन। Wheelie guys.
Zombie Apocalypse.
Hello guys, what's up? It's me Pravesh from Pravesh Moto Vlog. के छ हजुरहरूको हालखबर होइन? Hope you all guys are fine. आज चाहिँ हामी सबजना साथीहरू मिलेर घुम्न जान थाल्यो। किन केटाहरू अब होइन आउँदैछन् चारैतिरबाट, अनि यहाँ लालबन्दीमा भेट्ने भनेको छौँ हामीले। त्योभन्दा अगाडि चाहिँ यहाँ गएर बाइकमा यसो एक दुईवटा चिज लेख्नुपर्ने छ होइन, टाँस्नुपर्ने छ स्टिकर, त्यहाँ जाउँ। अनि सबिनकोमा नि गर्नु छ, सबिनकोमा नि हाल्नु छ, त्यहाँबाट अब सिधै त्यहाँ गएर हाल्ने। यो हाम्रो पछाडिको चाहिँ आशिष, अगाडि चलाउने सबिन। जाउँ अब एकैचोटि त्यहाँ अगाडि बजारमा भेटौँ है त guys. And now we are in market. हामी बजार एरियामा आइसकेको छौँ त। अनि हामी अब स्टिकर हाल्न जाने भनेको थियौँ होइन यहाँनिर, तर अहिले स्टिकर हाल्ने प्लान चाहिँ अलिकति क्यान्सल भयो, किनकि साथीहरू सबजना आइसकेका छन् होइन, यहाँ डुन्डुमे अगाडि छन् अनि आउँदैछन्। अब सिधै पहिला सुरुमा घुम्न जाने कुरा भयो, अब घुम्न सुम्न जाने, त्यसपछि घुमेर आएर चाहिँ अनि आजै भ्यायो भने आजै स्टिकर हाल्नुपर्छ, नभए भोलि हाल्नुपर्छ। हाम्रो स्टिकर हाल्ने ठाउँ चाहिँ यहीँ भित्र हो होइन गाइज। यो हामी चाहिँ निक्लिसक्यौँ, सबैजना पछाडि छन् होइन अरू। अब सबिन जहिले अगाडि अगाडि भइहाल्छ हाम्रो ब्रो होइन। सो सबजना पछाडि छन्। अनि एकजना दाइ चाहिँ अब हामीले यहाँ हरिणबाट पिकअप गर्नुपर्ने छ होइन, त्यसलाई लिएर, किनकि त्यसैले बाटो देखेको छ हामी आज जान थालेको ठाउँको। हामी चाहिँ हरिण आइपुगिसकेका छौँ गाइज। अनि केटाहरू सबजना यहाँ पर्खेर बसेका छन्, किनकि मैले मेरो दाइलाई लिन गएको थिएँ त्यहाँनिर एकैछिनको लागि। सबजना उहाँ रेडी भएर बसेको छन्। बाइक दुई दुईवटा खाली छ यार। ल यहाँबाट जाउँ, यहाँनिर हाम्रो बाइक चाहिँ यहीँनिर भएको यति हो, यति कान्छा पनि भर्खरै आइपुग्यो। यहाँबाट उतातिर जाने होइन। जाउँ न जाउँ, किन ढिलो गरेर? ओइ राजीव खोइ त यार साँच्चीकै। बाटो चाहिँ दामी छ गाइज, लेन हान्न मजा आउँछ होइन। Dozer guys, dozer. Hello dozer. यता अगाडिबाट हिलो छ यतै बाटो। बाटो चाहिँ लास्ट खत्तम छ गाइज यार, अति नै। आया खुट्टै तानिरहेको साइड साइडबाट। बाटो चाहिँ उल्कै खत्तम छ। बाटो भर्खरै खनेको हो क्या अरे होइन, यति बिग्रेको छ नि त्यहाँभित्र जानलाई। ल मा ठेल्नु परेको छ यार, हिलो चाहिँ वाइल्ड हिलो। ओए लास्ट। ओए खतरा आइलो हो त यार। के भयो, जाँदैन? योभन्दा अगाडि अझै खत्तम छ। बाटोको हालत त धराप रहेछ त, आएको नआएको एउटै हुन्छ कि क्या हो यहाँनिर। यतापट्टिबाट अलिअलि जान्छ, यतापट्टिबाट जान्छ। बाटोको झन् छ हालत। त्यही नि अब बिस्तारै बिस्तारै सबजना मिलेर जाउँ भन्ने सोचमा छ। यहाँसम्म आइसक्यो, यहाँबाट के फर्किनु भनेर मात्र हो होइन। खतरा चिप्लिरह यार।
ओहो वाइल्ड धस्यो, अलिकति ठेल्नुपर्छ पक। धस्यो स्कुटी, यहाँ छोयो कि इन्जिन छोयो बाइकको तातीहरू। बिस्तारै बिस्तारै माकुरी जाँदैन, हिँड्दै जाने यहाँबाट। बाइक चाहिँ सबजना अब यहीँ पार्किङ हाल्न थालेछ। यहाँभन्दा अगाडि अब बाइक नजाने अवस्थामा छ। कस्तो धरा पाइएछ भने आज हुर्याइन्छौँ। बाइक चाहिँ थोत्रे, सबभन्दा थोत्रे बाइक छ होइन, 150। चाबी चाहिँ पुरा बिएमडब्लुको लिएर बसेको छ। बाटोको हालत हेर्नु, बाटोको के छ केटी डन। ओइ बाटोको हालत गाइस यार, जुत्ताको हालत यस्तो भइसक्यो, धोएर लाएर हिँडेको जुत्ता, टेन्सन। ओह हामी भित्रभित्रतर्फ जाँदैछौँ। ओहो खतरा मौरी पार्नु रहेछ त यहाँ त गाइस, भित्रतिर
एउटा छाता निकाल्दै गएर
त्यहाँपट्टि फेरि टापो। ओए डाँडाभित्र छिरो त नजा, यहाँकुरी तान्देला।
सुटेको छु मैले अघि यसरी पानी खाएको है, हेलमेट भारी भएर झन्डै यसरी लडेँ क्या झन्डै।
खोलेर बोकेर हिँड्नु। यत्रो थाकेको बापत अलिकति दामी नै ठाउँमा आइपुगेछ यार। खोइ यहाँबाट हाम फाल्ने हो पुलबाट। ठाउँ त दामी रहेछ तर। दामी हावा त यार। यो अन्त यो त साँच्चीकै मा ट्र्याकिङमा हिँडे जस्तै। ओए हल्ल्यो। ओ पक माकुरी
जाडगार हिँड्ने जस्तो हुन्छ मादर।
ओइ साँच्ची बाटो त सबि लाम्बाल सबिन सबिन लम्मै। ओइ झन्डै गएको अबि। ओए ओए झन्डै मरेको अबि। ओ ढुङ्गा झऱ्यो, ढुङ्गा झऱ्यो, भागे। उफ हामी आइपुग्यो गाइस, थाक्दा थाक्दा गर्दा गर्दा। उफ अबे बाटो चाहिँ खतरनाक छ, जुत्ता खोलेर जानुपर्ने अवस्था। ओ चप्पल लगाएकोले त फाइदा हो के। उफ भित्रभित्रबाट जाँदैछ, सब थाकेर हालत खराब झन् केटीको त उल्का के दुई दुईवटा पानीको बोतल, एउटा जुत्ता हातमा, सकिसक्यो बिजोग भए। तर चिसो हावा आयो बल्ल आनन्द लागिरह अलिअलि। तर ओए अझै पनि भेटिसकेको छैन, थाक्यो। अझै यति हिँड्नु पऱ्यो। पाइला चाहिँ यहीँ छ केटाहरूको, गइरहेको रहेछन्। अब अगाडि अगाडि भेटिएको छैन अझैसम्म। तिनीहरू कुद्दै गएको थियो क्या हो यार।
के भने
ल अब सबको रियाक्सन हेर अब यहाँ बसेर।
बाटो अर्को रे, बाटै अर्को रे।
आयुष सेन्टीमा छ त यो बाटो होइन रे यार। अति भयो, अति भयो आज महाकसम। कहाँ कहाँको अगाडि त्यो उहीँको अलिकति मात्र अगाडि,
यहाँबाट अलिकति हो क्या हजुरलाई।
ए अलिकति मात्र छ नि। ए गएर हामी फेरि भइगयो नि, किन ढुङ्गा हान्नु त? पौडी खेल्न आउँदैन त तपाईँलाई? ए हिँड्न तँलाई नि आउँदैन भाइ। एकछिन भिडियो बनाउँछौ कि म लुगा फेरेर? म चाहिँ अब हाम फाल्ने हो है। यही भयो नि।
धन्ना पाक्ला पाक्ला।
कपाल भिजाएपछि भिजाइदे भिजाइदे।
डुब डुब।
हेलो हेलो, के सब?
दलदल हो क्या अगाडि?
तल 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 लाग्यो।
ल ओइ साँच्चीकै धसेला मुला घुँडा घुँडा पुगिसक्यो। ओइ सबिन धस्यो मुला, घुँडा घुँडा पुगिसक्यो हेर्न। ल अच्छा खोइ केटाहरू आउँदैन नि त अझै। ओहो यहाँ छुट्टै सानो मिनी झर्ना रहेछ, खुट्टा सुट्टा चाहिँ धोउँ न। अब चाहिँ जुत्ता लाउनुपर्छ यार यहाँनिर। ओहो कस्तो मजाको हावा आयो यार यहाँ, रमाइलो भयो तँलाई। आयुष कस्तो लागिरहेको थाहा छ? ऊ अझै पनि प्याक देखाउनु छोडेको छैन हाम्रो साथीले होइन। आउँदाखेरि चाहिँ बरु त्यस्तो गाह्रो भएन, जाँदाखेरि त हालत खराब भएको थियो नि।
चाल पाएको माल नपाएको।
फाइनल्ली बाइकबाट आइपुग्यौँ हामी हिँड्दा हिँड्दा सब फेरि थाकेर लोत हुन थाल्छ, पसिना पसिना हुन थाल्छ, नुहाएको औचितै छैन। हाम्रो प्याक मास्टरले अहिलेसम्म प्याक देखाउनु छोडेको छैन होइन। केटी डन त अब डन भइहाल्यो। लेजेन्ड राइडरले बाइक पुरा फसाएको छ होइन, निक्लिन मानिरहेको छैन यहाँबाट। कस्तो खतरा छिराएको त, पायो भने म लम्बै छिराइदिनु त। निकाल निकाल, पख म ठेलिदिन्छु। ओइ जे हो नि त राइडर अड्क्यो। हाम्रो FZ 150 अड्किसकेको छ। ओ तेरो त तलै गएको त, निकाल त अब। तँ त्यहाँ प्रतीकको हेलमेट खै पख खैले ल जा। यस्तो हालत छ, त्यो ढुङ्गा बिचको हटाइदिन पहिला। हेलमेट यसरी यहाँ स्ट्यान्ड पनि लाउन नमिल्ने अवस्थामा होइन, यहीँ अड्किन्छ, त्यही भएर पक्रेर बस्नु पऱ्यो। निकाल त अब, बिस्तारै बिस्तारै गरे, बिस्तारै एक्सिलेटर लिए। ए अझै सुता त एकलट। ल भयो, पख लिएर हिँड। अब चाहिँ एक्सिलेटर लिन नछोडे प्रतीकमा धस्यो, पख फेरि स्कुटी धस्यो, यत्रो ढुङ्गा छ। पख पख यो म उचालेर यहीँ राखिदिन्छु साइडमा, पखे पखे। ल अब निकाल, फेरि यत्रो ढुङ्गा छ यार यहाँनिर। अब निकाल त, हो अलिकति अलिकति, पख पख पख, हो अब गुड्का ठ्याक्कै लेगाडले छोएको त्यसलाई, अलि यता उचाल त, हो हो ल अब जा, अब अझै अझै ल जा। अब चाहिँ कति चिप्लेको यार यो FZ। Solo rider Pratik Subedi यो अगाडि अगाडि पुगिसक्यो होला। फाइनल्ली बिच आइपुग्यो गाइज यार। ओहो सब त्यस्तो बाटोहरू हट्यो। अब यहाँनिर हाम्रो केटाहरू पर्खेर बसिरहेको रहेछन् अगाडि होइन। बाटो चाहिँ वाइल्ड खतम भएको कारणले सबजना एक ठाउँ भेला भइयो। अब यसपछि चाहिँ कहाँ जाने हो यसो हेरौँ। जाउँ, सब राइडर रेडी। र सबिन र मैले यहाँ आएर चाहिँ बाइक एक्सचेन्ज गरेको छौँ। यो हो नि त एनएसको पावर। जाउँ, लास्ट मजा आइरहेको छ गाइज यार। एनएसको पावर खतरा हुन्छ क्या, तर लास्ट अति वाइल्ड पिकअप लिन्छ होइन। अलिकति गल्ती भयो भने it can किल के होइन सिधै। हामी बजार आइपुगिसक्यौँ। अब यहाँनिर रोक्यौँ हामी, कहाँ कहाँ के के जाने हो थाहा छैन। सो दामी लिएर हान्ने तैँले नि खतरा जाने हो त त्यहाँनिर फोटोसोटो खिच्न यहाँ अगाडि जाउँ न त। ल यहाँबाट चाहिँ अब पहिला म दाइलाई छोडेर आउँछु होइन, अनि केटाहरू चाहिँ यतातिर जान्छन् अब सुकेपोखरी चोकतिर। तर म यसलाई छोडेर आएर अनि त्यसपछि चाहिँ केटाहरूबाट यसो फोटोसोटो खिच्ने भनेर बस्यो नि, त्यहाँनिर जान्छु। ओके ल भाइ यता ल, कहाँनिर गयो तिनीहरू?
कतापट्टि हो केटाहरू कहाँ हो? फोटो खिच्न यतातिर छिरेको थियो, म दाइलाई पुऱ्याएर आएको। केटाहरू कहाँ हो अहिलेसम्म भेट्दिनँ। दुई राउन्ड हानिसक्यो यतातिर। यहाँ फोटो खिच्ने ठाउँ छ भन्दै कहाँनिर खिच्न थाल्यो तिनीहरूले। यता घुमाएको छ उता घुमाएको छ, घुमाउँदा घुमाउँदा यहाँ खोइ प्रतीक्षालयबाट यतातिर त भन्यो, हेर्नु पऱ्यो कहाँनिर हो। यहाँ पनि यस्तो बाटो छ, यहाँबाट नि कता हो फेरि। अब फाइनल्ली साथी आएको हुनाले हामीले भेट्यौँ यहाँनिर। हराएर एकलट कहाँनिर हो कहाँनिर यिनीहरू केटाहरू गएको भेट्दै नभेटेर जाउँ। त्यही भएर अब यहाँनिर आयुष लिन आएको थियो, सो आयुषले लिएर आइसक्यो। म र सबिन पुरा हराएर यहाँनिर होइन। अहिले हिँड्दा हिँड्दा अब कहाँनिर फोटोसुट भइरहेको यिनीहरूको, फोटोसुटतिर जाउँ। केटाहरू त्यहीँनिर मस्त फोटो खिचिरहेको होला, हामी चाहिँ यहाँ घुम्या घुमै खोज्नलाई यिनीहरूलाई। यहाँ रहेछ नि त गाइज, यो प्रतीक्षालय भनेर रहेछ नि। हामी चाहिँ उहाँको एउटा प्रतीक्षालय खोजेर बसिरहेको। उहाँको प्रतीक्षालय हेरेर हामी यसो गर्ने होइन, सुरुमा तेरो एक्सिलेटरको भरले हो कि जे गर्ने। हेर यहाँनिर गयो होइन, यहाँनिर अलिकति माथि तानिदिनुपर्छ यसलाई, हेर हो। अब बिस्तारै अब यहाँ स्लोमा पनि हुन्छ है, यति हिँड्दै गयो होइन। विली गाइज, विली प्र्याक्टिस गरिरहेको छु, खुल्ला एरियामा छ होइन। बल्ल भयो नि त, अलिअलि अलिअलि विलीहरू हान्न सिकेपछि होइन आफूलाई नि पछि पर्फेक्ट हुन्छ। अलिक धेरै भइसकेको थियो बिचमा मैले विलीहरू नहानेको होइन, त्यही भएर आज यहाँ खुल्ला एरियामा छ होइन। सो प्र्याक्टिस अलिअलि गरिरहेको छु यहाँ, हेर्नु तपाईँहरू पनि। सबैजना अगाडि गइसके, म र आयुष चाहिँ विली प्र्याक्टिस गरिरहेको थियौँ यहाँनिर, त्यही भएर हामी अलिकति पछाडि परेको छौँ। सो यिनीहरूलाई भेटेँ, एकछिन त घुम्नै आधी घन्टा लाग्यो हाम्रो यिनीहरूलाई खोज्दा खोज्दा। सो अब यहाँबाट चाहिँ अब एक ठाउँ गएर बस्ने प्लान छ हाम्रो, कहाँ गएर बस्नु हेरौँ। पेट्रोल पनि छैन गाइस, सुरुमा पेट्रोल हाल्नुपर्छ कि होइन, त्यही भएर यहाँबाट निक्ल्यौँ अब सर। र आज केटाकेटीको भेट भएको पुरानो जोडीहरूको कलेजको मस्त गफ हान्दै हिँड, बेन्चको लभरहरू हो नि त दुईजना। अहिले चाहिँ फिलहाल मसित यहाँ आयुष मात्र छ होइन, किनकि अब सबजना हुन्छ नि अगाडि अगाडि अलि अगाडि गरिसकेका छन् र प्रतीक चाहिँ हाम्रो पछाडि नै छ। प्रतीक र केशव पछाडि नै छन्। हाम्रो पुरानो अब यस्तो जिस्काएर भन्ने गरेको हाम्रो लभर्सहरू। केशवको नाम केशव थिङ हो होइन गाइस, अनि केटी केटी भन्ने गरेर त्यसलाई हामीले मेरो पुरा भ्लगमा तपाईँहरूले हेर्नुभयो होला, त्यसलाई मैले केटी केटी मात्र भनिरहेको थिएँ। सो त्यसको नाम चाहिँ केशव थिङ हो गाइस है, सबैले केटी नभनिदिनु होला। हामीले अब यस्तो निकनेम राखेको साथी साथीमा होइन, केशव थिङ लामा, अनि त्यसको नाम चाहिँ अब केटी राखेको थियौँ, अनि प्रतीक भइहाल्यो हाम्रो प्रतीक सुवेदी। अब हामी चाहिँ एउटा बेन्च पार्टनर थियौँ कि पहिला 10मा हुँदाखेरि, सो एकदम रमाइलो गरियो भनौँ न। अनि त्यतिखेर चाहिँ के हुन्थ्यो भन्दाखेरि यिनीहरू प्रतीक र केशव लाइक हुन्छ नि लभर जसरी हिँड्थ्यो कि दुईजना सँगसँगै यताउता, त्यही भएर मैले यिनीहरूलाई जिस्काएको पनि छु। अनि त्यही भएर आज धेरै पछि अब हुन्छ नि केशवसित नभेटे लगभग 1 इयर जति भइसकेको थियो, किनकि पहिल्यै हामीले एकचोटि प्रतीकको बर्थडेमा त्यसलाई भेटेको थियौँ मैले है। सो त्योसित भर्खरै आज भेटेको भएर रमाइलो लागिरहेछ होइन। फेरि त्यो एकदम साई खाले केटा छ कि, एकदम हुन्छ लजाउँछ, त्यही झन् त केटी नाम राखेको छ, अनि लजाउने बानी बेहोरा छ त्यसको अलिअलि। हामी अब यहाँ बस्यौँ मऱ्यौँ होइन, हाम्रो साथीहरू सबैजना यहाँनिर छन्। त्यसपछि चाहिँ अब यहाँबाट निक्लिने प्लानमा छौँ हामी सबैजना। सो यहाँबाट अब निक्ल्यौँ, अँध्यारो अँध्यारो हुन थालिसक्यो, 12 बजीदेखि घरबाट निक्लिएको, धेरै नै ढिलो भइसक्यो, घरमा नै खोज्नु थाल्नु भइसक्यो होला। त्यही भएर यहाँबाट जाउँ, अब भोलितिर भेट्नुपर्छ सबैलाई। है त गाइस यहाँबाट निक्ल्यौँ, अब तिमीहरू पनि घर जाने नि त होला नि। बाई बाई केटी डन। ल आजको लागि चाहिँ अब यति नै होइन guys, that's it for today. Bye bye guys, please be safe होइन, please support me and my channel guys. अनि मेरो इन्स्टाग्राममा पनि फलो गरिदिनु, अनि फेसबुक पेजमा पनि लाइक गरिदिनु होस् गाइज।